Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो।
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, यति बेला सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक 2080 छलफलको क्रममा रहेको छ। करिब 52 वर्षपछि बन्न लागेको यो विधेयकमा शिक्षकका माग मुद्दा सबैभन्दा पेचिलो विषयवस्तुका रूपमा अगाडि आएको छ। विशेष गरी 19 थरीका शिक्षकहरू अहिले क्रियाशील रहनु र उनीहरूको माग मुद्दा विभिन्न समयमा भएको शिक्षक आन्दोलन, त्यो आन्दोलनहरूको बलमा सरकारले उनीहरूसँग गरेको सहमतिलाई कसरी विधेयकभित्र व्यवस्थापन गर्ने भन्ने चुनौती रहेको छ। ती 19 थरीका विभिन्न शिक्षकहरूमध्ये राहत शिक्षकको माग मुद्दा आज सबैभन्दा बढी पेचिलो रहेको देखिन्छ। ती राहत शिक्षकहरूको यो विद्यालय शिक्षा विधेयकभित्र कसरी व्यवस्थापन हुन गइरहेको छ, उहाँहरूको माग मुद्दालाई सरकारले कसरी सम्बोधन गर्नुपर्छ र समग्रमा आजको दिनमा राहत शिक्षकहरूको माग मुद्दा के के रहेका छन्, आज हामी राहत शिक्षकका माग मुद्दाहरूमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा नेपाल राहत शिक्षक केन्द्रीय समितिका सहसंरक्षक तथा नेपाल शिक्षक महासङ्घका केन्द्रीय सदस्य कुमार बजगाइ हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। कुमार सर नमस्ते, यहाँलाई स्वागत।
नमस्ते नमस्ते रमेश सर, एकदम आराम छु सर।
आराम हुनुहुन्छ? अब मैले अघि पृष्ठभूमिमा पनि उल्लेख गरेँ, राहत शिक्षकका माग मुद्दामा केन्द्रित रहेर आज तपाईँ र म कुराकानी गर्दैछौँ। यसो भनिरहँदा कतिपयलाई चाहिँ यो राहत शिक्षक भने के होला भन्ने जिज्ञासा हुनसक्छ। सर, तपाईँको परिभाषामा राहत शिक्षक को हुन्, त्यहाँबाट सुरु गरौँ।
सबैभन्दा पहिला त टिभी टुडेजमा मलाई चाहिँ यो बोल्ने अवसर दिनुभएकोमा रमेश सरलाई, कार्यक्रम सञ्चालक रमेश सरलाई म विशेष गरेर हृदयदेखि धन्यवाद दिन चाहन्छु। 40,000 राहत शिक्षकको तर्फबाट म रमेश सरलाई विशेष धन्यवाद दिन चाहन्छु। सरले एकदम जुन अहिलेको परिवेशमा राहत शिक्षकको बारेमा साह्रै शिक्षक भने के हो भन्ने कुरा जुन सोध्नुभयो, यो एकदम समय सान्दर्भिक हो सर। राहत शिक्षक भन्नाले हामीले त यसलाई सर देश द्वन्द्वकालमा 2051 सालदेखि 2000 लगभग 63 सालसम्म देश द्वन्द्वकालमा थियो। त्यति बेला हामी 2059 सालदेखि स्कुलमा टिचरहरू सरकार पक्ष र तत्कालीन अवस्थाको सङ्घर्ष
विद्रोही पक्ष।
विद्रोही पक्ष बिचको पेचिलो अवस्थामा थियो। यता सरकारको पक्षबाट पनि शिक्षकमाथि नै आक्रमण हुन्थ्यो गाउँमा र त्यति बेलाको विद्रोही पक्षबाट पनि शिक्षकमाथि नै आक्रमण हुँदाखेरि शिक्षकहरू सदरमुकाम केन्द्रित र राजधानी केन्द्रित हुन्थे र स्कुल छोडेर बाध्यताले छोड्नुपर्ने अवस्था थियो र भाइ बहिनीहरू स्कुलमा बच्चाहरू एकदमै पढाइबाट वञ्चित थिए। त्यति बेला हामी मास्टर सकेका, लाइसेन्स लगेका, एजुकेसन शिक्षाबाट फेरि सर सकेका युवाहरू गाउँमा थियौँ। अब हामीहरूलाई प्रक्रियागत रूपमा 3वटा परीक्षासहित सर हाम्रो लिखित अन्तर्वार्ता र त्यति बेला त हाम्रो क्लास परीक्षण पनि गरिन्थ्यो। त्यो तत्कालीन अवस्थाको जिल्ला शिक्षा कार्यालयले हामीहरूलाई विधिवत रूपमा इक्जाम लिएर हामीलाई चाहिँ विद्यार्थीहरू शिक्षाबाट वञ्चित नहुन् यो कठिन परिस्थितिमा भनेर हामीहरूलाई शिक्षामा राखिएको थियो। विद्यार्थीहरूलाई पढाउन हामीलाई प्रक्रियागत रूपमा विद्यालयहरूमा राखिएको थियो र हामीले विद्यार्थीहरू विद्याबाट अथवा सिकाइबाट वञ्चित नहुन् भनेर हामीले दिएको त्यो उहाँहरूप्रति हामीले शिक्षाबाट वञ्चित नगराएको जुन प्रक्रिया छ नि, त्यसलाई नै हामी राहत शिक्षक, हामीले शिक्षा विद्यार्थीहरूलाई दिएको राहत भन्ने हिसाबमा हामी बुझ्दछौँ यसलाई। र कठिन परिस्थितिमा सर, राज्य एकदम कठिन परिस्थितिमा हुँदाखेरि हामी करिब 40,000 युवाहरूले त्यति बेलाको परिस्थितिलाई विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित नहुन् भन्ने अर्थलाई म राहत शिक्षाको परिभाषा यसरी।
ओके, अब द्वन्द्वकालमा राहत शिक्षकको पृष्ठभूमि यहाँहरूको त्यसरी सुरु भयो।
हजुर,
तत्कालीन अब परिस्थितिमा शिक्षाबाट विद्यार्थीहरू वञ्चित नहुन् भन्नका लागि शिक्षामा राहत दिनका लागि तपाईँहरू आउनुभयो।
यस,
अब आजको दिनमा ती 40,000 राहत शिक्षकको देशभरिको अवस्था कस्तो छ सर?
दर्दनाक छ सर एकदम। म नेपाली अहिले शिक्षक भन्दा पनि म एकदम नेपाली नागरिक, सबै नेपाली नागरिक।
मैले धेरै नेपाली असल नागरिक निर्माण गरेको म एउटा शैक्षिक वर्गका हिसाबले भन्दाखेरि म एकदम यो सायद कुनै पनि देशको शिक्षा र स्वास्थ्य कमजोर हुनु भनेको त्यो देशको संयन्त्र फेल हुनु हो सर। तपाईँले सर देखिसक्नुभयो 2080 साल असोज हामी 6 गते के अरे 3 गतेदेखि 12 गतेसम्म सडकमा हामी सम्पूर्ण नेपाल अधिराज्यभरिका लाखौँ शिक्षकहरू आएका थियौँ। यस्तै गरी स्वास्थ्यकर्मीहरू पनि आएका थिए। ती स्वास्थ्यकर्मी र शिक्षकमाथि सरकारले दमन गरेको थियो, लाठी बजारेको थियो, पानीका फोहोरा हानेको थियो। यो सर अहिले राहत शिक्षकको वास्तवमा नेपाल अधिराज्यभरिको स्थिति हेर्दाखेरि राहत शिक्षक मात्र होइन सर, हामी जस्तै अस्थायी प्रवृत्तिका त करिब 1,50,000 शिक्षक मात्र छौँ सर, विद्यालय कर्मचारीसहित। हामी सबैको परिस्थिति एकदम दर्दनाक छ सर। म अहिले तपाईँलाई भन्दाखेरि 47 इयर्सको हुन लागेँ सर, 47 वर्ष पुग्न लागेँ। मैले शिक्षण पेसामा प्रवेश गर्दाखेरि म 2053-54 सालमा शिक्षण पेसामा प्रवेश गरेको थिएँ सर। हुँदै मैले प्राइभेट हुँदै मैले राहत शिक्षकको शिक्षण गर्दै आउँदाखेरि अहिले आउँदाखेरि सर हाम्रा साथीहरू कतिपय साथीहरू राहत शिक्षकहरू 60 वर्ष पुरा भएर गइसके सर, खाली हात। जो राष्ट्रको लागि उनीहरूले 30औं वर्ष आफूले राष्ट्र सेवाको लागि समर्पित गरेका छन्, खाली हात गए सर। अहिले उनीहरूको स्थिति हेर्ने हो भने उनीहरूका बालबच्चा छन्, उनीहरूको परिवार छ, जसले राष्ट्रका लागि यत्रो ठुलो कन्ट्रिब्युसन गर्यो, उनीहरू खाली हात गए। प्रत्येक वर्ष हामी जाँदैछौँ सर। र राज्यले कुनै पनि जब हामी सर, म तपाईँलाई रमेश सरलाई एकदम मैले के भन्न चाहेँ भने यो टिभी मार्फत नै सरकारलाई मैले के भन्न चाहेँ, सम्बन्धित सबै क्षेत्रलाई के भन्न चाहेँ भने तपाईँको सर 2000 करिब 52-55 सालदेखि 71 सालसम्म शिक्षक सेवा आयोग खुल्दै खुलेन। हाम्रा 59 सालमा राहत शिक्षकमा प्रवेश गरेका साथी 71 सालमा पुग्दाखेरि सर 40 वर्ष कटिसकेका थिए। सरकारले के गरिदियो, हाम्रो 10-15 वर्ष ऊर्जाशील समय राज्यका लागि खर्च गऱ्यौँ, त्योभन्दा पछि 40 वर्ष पुगेपछि उमेरको हदबन्दी लगाइदियो। हामी शिक्षक सेवा आयोग लड्न पनि पाएनौँ सर। हामीलाई सधैँ अस्थायी र राहत साबिक उच्च मावि बाल विकासका नाममा हामीहरूलाई विभिन्न अनुदानका नाममा राज्यले हामीमाथि शोषण गर्ने काम गर्यो। अब हामी सर अहिले म 47 वर्ष पुगेका छौँ अनि राज्यले के भन्छ, तपाईँ असक्षम हो, तपाईँहरू गर्न सक्नुहुन्न, तपाईँहरूलाई राज्यको लागि तपाईँले हामीले राज्यका लागि कति कन्ट्रिब्युसन गऱ्यौँ भन्ने कुरा छैन। मसँग सर मास्टर गरेको छु, मसँग शिक्षक के अरे लाइसेन्स छ सर, एजुकेसन पढेका विद्यार्थी। मैले अवसरबाट वञ्चित भएँ, अवसर हुने बेलासम्म ल प्रत्येक 6-6 महिनामा नेपाल सरकारले शिक्षक सेवा आयोग खोलिदिएको भए त यो समस्या सिर्जना हुन्थेन नि सर। त्यहाँबाट पनि वञ्चित भयौँ। अहिले पनि हामीलाई उमेरको हदबन्दी लगाइएको छ। हामीले पढाएका बालबालिकाहरू यो देशका सक्षम नागरिकहरू भएका छन्।
तपाईँले यसो भनिरहँदा नि कुमार सर, म यति बेला चाहिँ शिक्षा समिति सभापतिलाई यो कार्यक्रममा ल्याएको र उहाँले समितिमा बोलेको पनि सम्झिरहेको छु क्या।
हजुर
ठिक छ, उहाँहरूले योगदान गर्नुभयो, राम्रो छ। एकपटकका लागि व्यवस्थापन गर्नका निम्ति उहाँहरूलाई एउटा अन्तिम मौका दिउँ।
हजुर,
उहाँहरू परीक्षामा पास गरेर आफूलाई अब्बल साबित गर्न सक्नुहुन्छ भने ठिक छ, सक्नु भएन भने उहाँहरूलाई ससम्मान विदाई गरौँ। त्यसमा त आपत्ति के छ र तपाईँहरूलाई?
यो सर राज्यको त्यत्रो सम्मानित निकायमा बसेका हाम्रा सभापतिजीलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँलाई मात्र होइन, म नेपालको यो संसदीय व्यवस्था प्रणालीमा भएका जति पनि हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ र शिक्षा क्षेत्रमा आबद्ध सम्पूर्ण निकायलाई नै म के भन्न चाहन्छु भने सर हामी 40 वर्षभन्दा अगाडि हुँदाखेरि राज्यले प्रत्येक वर्ष, राज्यले त प्रत्येक 6-6 महिनामा शिक्षक सेवा आयोग खोल्नुपर्छ भनेर शिक्षा नियमावलीमा अहिलेसम्म राज्यले 2028 सालको शिक्षा ऐनलाई काम चलाउ गराइरहेछ सर। अहिलेसम्म शिक्षा ऐनै ल्याउन सकेका छैन। नियमावली नै अनुसार राज्य नीति र विधिको शासन अनुसार नै चल्दैन सर। अनि हामीले 20औं वर्ष सेवा गरिसकेपछि 20 वर्षपछि हाम्रो परीक्षा लिन्छु भन्दाखेरि त्यो राज्यले भन्न सुहाउँछ सर? सम्बन्धित निकायका व्यक्तिले भन्न सुहाउँछ सर? के हामी असक्षम हुनेपछि हामीले उत्पादन गरेका जनशक्ति सबै असक्षम होइन? हामीले बनाएका डक्टरहरूले औषधि गर्न जान्नु भएन, हामीले बनाएका पत्रकारहरू हजुर अगाडि बस्नु भएको छ, मैले रमेश सर तपाईँ असक्षम हो भन्न मिल्छ? मेरो प्रोडक्ट हो नि त तपाईँ, मैले पढाएको होइन, म जस्तै शिक्षकले पढाएन हजुरलाई।
त्यो भन्नुको मतलब के? त्यो भन्नुको मतलब हिजो मैले पढाएको छु, हिजो मैले योगदान दिएको छु, आज समय कहाँबाट कहाँ पुगिसकेको छ, अब तपाईँहरूलाई नेपाल सरकारले राखिरहनुपर्छ भन्ने भएको।
हो एकदमै सर, यो त राखिराख्नु होइन। हामी त यो देशको राज शिक्षक पनि हामीलाई टिपेर ल्याएर कसैले टिका लाएर जागिर खुवाएकै होइन नि सर। हामीले 3-3वटा इक्जामहरू प्रक्रियागत रूपमा त्यति बेला हो।
त्यही त सरकारले आज हिजोको परिस्थिति एक किसिमको थियो, हिजोको समस्या एक किसिमको थियो, त्यो तपाईँहरूले गर्नुभयो, त्यसका लागि दशौँला जोडेर धन्यवाद छ।
हजुर
तर आजको समयको माग अनुसारको आज हामीलाई कम्पिटेन्ट टिचरहरू चाहियो, तपाईँहरू ससम्मान तपाईँहरूलाई चाहिँ हामी केही सेवा सुविधा दिएर बिदाई गर्छौँ भन्दाखेरि तपाईँहरूलाई आपत्ति किन?
हजुर
त्यो त पाइयो नि त।
होइन होइन सर, यस्तो हुन्छ नि त, हामीलाई सक्षम उहाँहरूले बिदाई गर्न पछाडिको हामी पनि त्यो देशका नागरिक हो नि त। हामीमाथि हामी असक्षम टिचर भनेर हामीलाई जागिरबाट निकालिएको अथवा तपाईँहरू अब योभन्दा पछाडि तपाईँको काम छैन भन्दाखेरि ती हामीले उत्पादन गरेका बच्चाले के भन्लान् त्यो समाजमा एकजना टिचरले सधैँ हेर्नुहोस्, मैले रमेश सरको यो कुरालाई मैले यहाँनिर कसरी जोडेँ भने राज्यले सोच्नुपर्ने, हामीलाई ससम्मान निकाल्छ, हाम्रो व्यवस्थापन कसरी गर्छ, हामीले समाजमा बाँच्न पर्दैन, हामीलाई समाजले के गर्छ, प्रश्न उठाउँछ कि उठाउँदैन? हो, हामीले आफ्नै इच्छाअनुसार हामीले अब जागिरबाट अवकाश लिन्छौँ, हामी बिदा हुन्छौँ भन्न पाउने हाम्रो अधिकार हो। तर जागिर हाम्रो व्यवस्थापन राज्यले हामीलाई जागिरबाट निकालेर उहाँहरूलाई राखेर अरूलाई ल्याउँछु भन्न पाउँदैन नि त, त्यो त हाम्रो नैसर्गिक अधिकार हो।
कुमार सर, संसार आज रोबोट र आर्टिफिसियल इन्टेलिजेन्स पढाइरहेको छ। हाम्रा टिचरहरू यदि त्यो चिजमा क्यापेबल छन् भने उनीहरूलाई गर्न दिउँ, यदि गर्न सक्दैनन् भने चाहिँ आज कम्पिटेन्ट टिचरहरू ल्याउँछु भन्न राज्यले किन नपाउने सर?
त्यो त राज्यले सर, राज्य नीति निर्माण गर्ने हाम्रा सबभन्दा पहिला त्यो प्रश्न नीति निर्माण गर्ने हाम्रो नेतृत्ववर्गलाई भनिएला नि। राज्य सञ्चालन गर्ने, राज्य नीति निर्माण गर्ने नेतृत्वहरू जो अहिले सदनमा र सडकमा छन् नि, उहाँहरूको क्वालिटी र उहाँहरूको कार्यक्षमता पनि त जनताले प्रश्न गर्ला नि फेरि।
त्यो भनेको के जनप्रतिनिधिको योग्यता भएन, उनीहरू खराब भए भन्दा आज शिक्षक जो सबैभन्दा सम्मानित पेसा मानिनुपर्छ यो समाजको भन्ने मान्यता राख्छु म, उहाँहरू पनि त्यस्तै हुनुपर्छ।
यस यस हजुर,
त्यतिकै अयोग्य भयो भने पदमा टाँसिएर बसिरहनुपर्छ, शिक्षक चाहिँ मै भएर हुनुपर्छ सधैँ भन्ने जस्तो बुझेँ कि मैले तपाईँको भाष्य।
होइन शिक्षक सर एकदम शिक्षक मै बसिरहनुपर्छ। अयोग्य शिक्षक, पढ्न नसकाउने शिक्षक, कुनै के अरे नियमावली विपरीत बसेका शिक्षकहरूलाई राखिराख्नुपर्छ भन्ने मान्यता होइन सर। अहिले पनि म भन्छु राहत शिक्षकमा त करिब 15,000 हामीले सर कोरोना कहरमा सबैभन्दा पहिला आइसिटीको ट्रेनिङ दिने हामी राहत शिक्षक हौँ सर राज्यलाई। अहिले पनि तपाईँले हो हो
हो, तपाईँ बल्ल मेरो पोइन्टमा आइपुग्नु भयो। यदि तपाईँसँग त्यो सक्षमता छ भने त तपाईँ लड्नुहोस् न, के गाह्रो छ र तपाईँलाई?
किन सर होइन लड्ने भनेको तपाईँ जागिर खाएको 40 वर्ष पछाडि कसैले शिक्षक सेवा आयोग लड्छ सर?
अन्तिम पटक मौका दिन्छु त राज्यले भनेकै छ नि कुमार सर।
राज्यले त त्यो कति बेला सोच्नु पर्ने हो हामीलाई। 6 महिना करारमा राख्यो, प्रत्येक 6-6 महिनामा शिक्षक सेवा आयोग खोल्दै जाँदाखेरि जाँदै गरे भए त म आयोग लड्थेँ होला, एकचोटि पास हुन्न थियो होला, अर्कोचोटि भएन भने म जागिर छोड्थेँ नि, म शिक्षक पेसामै अडिरहन्थेँ सर। नीति निर्माण राज्यले नगर्ने, मैले अहिले कुरा गरेँ सर, यहाँनिर हजुरले नसोधे क्वेसन मैले प्रश्न जोडेँ। राज्यले अहिले हाम्रो निमित्त भरण भनेर अध्यादेश मार्फत पास गरेको छ शिक्षकहरूलाई।
होइन, म आउँदैछु, म त्यो प्रसङ्गमा पुगेको छैन सर, म विद्यालय शिक्षा विधेयकमा छु।
हजुर मैले सर यसै भने राहत शिक्षकहरू असक्षम हुन् भन्ने, हामी 40 वर्षसम्म राज्यलाई हामीभित्र भएको क्षमता, हामीले दक्ष जनशक्ति उत्पादन गरिसक्यौँ, हामीले यो देश निर्माण गर्ने असल नागरिक निर्माण गरिसकेका छौँ। 40 वर्ष पछाडि आएर अब तपाईँ शिक्षक सेवा आयोग लडेर स्थायी हुनुपर्छ भन्ने राज्यले सुहाउँछ सर? ल तपाईँ भन्नुहोस्।
अब त्यसो भए आजको यो परिस्थितिमा विद्यालय शिक्षा विधेयक जसरी समितिमा छलफलको क्रममा रहेको छ, तपाईँ राहत शिक्षकहरूको माग मुद्दा के त? विद्यालय शिक्षा विधेयकमा तपाईँहरूको व्यवस्थापन कसरी हुनुपर्छ भन्ने यहाँहरूको चाहना छ।
म रमेश सरलाई के भन्न चाहन्छु भने सबैभन्दा 19 थरीका शिक्षक जन्माउने राज्य हो। म जन्मिँदै राहत शिक्षक भनेर जन्मिया होइन, म पनि यो देशको ठुलो सपना बोकेर मास्टर सकेर म यो देशलाई केही दिन सक्छु। यदि यो देशले केही गर्न सकेन भने म साउदी कतारतिर जान्थेँ होला नि सर। आफ्नो श्रमको उचित मूल्याङ्कन यो देशले मेरो मूल्याङ्कन गर्न सकेन भए हाम्रा धेरै साथीहरू कुनै ठाउँमा काम गर्न जान्थे। राहत, बाल विकास, साबित उच्च मावि, विद्यालय कर्मचारी जन्माउने त राज्य हो नि त। राज्यले जन्माउने सर, अनि राज्यले व्यवस्थापन नगर्ने। मसँग 12वटा बच्चा बच्ची जन्माउन सक्ने क्यापासिटी छ, मैले जन्माएँ, अब यसको व्यवस्थापन मैले गर्ने हो नि सर, मैले सक्दैन भन्ने बित्तिकै मैले तिनीहरूलाई बटाबट लिएर मार्दै जान पाउँछु? पाउँदैनौँ। यो राज्यले जन्माएको विभिन्न अस्थायी प्रवृत्तिका शिक्षक जन्माउने राज्य हो, यसको व्यवस्थापन राज्यले गर्नै पर्छ। कसरी गर्छ राज्यले? अनि प्रत्येक मैले यसमा भने सर, अहिले राहतको मात्र समस्या होइन, सङ्घीय अनुदान कोटा भनेर प्रत्येक वर्ष थप्दैछ राज्यले।
त्यही त यावत समस्या छन् सर।
हो
तपाईँ राहत बाहेक अरू 18 थरीको नि समस्या छ।
हो,
मैले भनेको चाहिँ राहत शिक्षकको व्यवस्थापन विधेयकभित्र कसरी होस् भन्ने यहाँहरूको माग।
राहत शिक्षकको व्यवस्थापन विधेयकभित्र म के भन्न चाहन्छु भने सर, हामी 40,000 राहत शिक्षक छौँ। हामीहरूलाई नेपाल सरकारले चाहे आन्तरिक गरोस्, चाहे खुल्ला गरोस्, चाहे जे गरोस्, 40,000 राहत शिक्षकहरूलाई कसैलाई पनि विस्थापित नहुने गरी स्थापित गर्नुपर्छ। राज्यले जुनसुकै नीति मोडालिटी ल्याओस्, हामीलाई त्यसमा आपत्ति छैन, तर विस्थापित एकजना साथी पनि हुन पाएन, किनकि उसको श्रमको कदर हुनुपर्छ, उसको समयको कदर हुनुपर्छ। हामी चाहिँ फेरि यो भनिरहँदाखेरि धेरै साथी धेरै पक्षबाट के आउँछ भने यहाँहरू त इक्जाम दिन सक्दैनन्, उहाँहरूले त केही गर्न सक्दैनन्, इक्जामबाट डराउने। इक्जाम हामी दिने होइन, हामी त नीति सङ्गत कानुन नियम। 40 वर्ष पछाडि पढाइसकेपछि 20 वर्ष पछाडि कसैको इक्जाम लिन पाइन्छ? 20 वर्षसम्म मेरो श्रमको मूल्याङ्कन के, मेरो योग्यता कहाँ गयो? राज्य संयम हुनु परेन। अहिले पनि राज्यले के गरिरहेछ? प्रत्येक 6-6 महिनामा चाहिने जति शिक्षक सेवा आयोग खुलाउँदा भयो नि त। फेरि सङ्घीय अनुदान, प्रदेश अनुदान, स्थानीय अनुदान भनेर राज्यले लाद्दै गर्ने, जो युवा अवस्थामा भएका दक्ष जनशक्तिलाई उमेरसम्म अल्झाउँदै गर्ने विभिन्न रणनीतिमा। अनि 40 वर्ष कटेपछि अब तपाईँ जानुहोस्, अब म पढाउन मात्र सक्षम छु सर, अब बिस्तारै मेरा अर्गानहरू कमजोर हुँदै गएका छन्, आँखा कम देखिँदै गएको छ, कान कम सुन्दै गएको छ, विभिन्न कुराहरू छन्। यो त राज्यले के हो, खाए खा नखाए घिच, भिरमा लिएर लात्तीले हानेर तँलाई तेरो केही काम छैन भन्ने नीति ल्यायो नि त।
कुमार सर, तपाईँको माग मुद्दामा म सहमत हुन सक्छु, तर 40,000 राहत शिक्षकहरूलाई विस्थापित नहुने गरी विधेयकभित्र व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँले भन्दै गर्दा नि, तपाईँले अघि भने जस्तो आजको समयको आजको प्रविधिको त्यो माग धान्न सक्ने शिक्षक पनि हामीलाई चाहिएला।
हजुर हजुर हो
त्यो 40,000 पनि विस्थापित नहुने भन्दा त राज्यलाई ठुलो आर्थिक भार पर्ने भयो नि।
सर, यस्तो यो त शिक्षामा मात्र होइन नि त। तपाईँले अहिलेको नेपालमा सबै सेक्टरमा ब्युरोक्रेटदेखि लिएर सबैतिर अहिलेको आइसिटीमा यो देशका के सबै मन्त्रालयमा काम गर्ने ब्युरोक्रेटहरूदेखि लिएर सबै अब्बल छन् र त्यो त परिस्थिति हो नि, नयाँ हामीले जन्माउँदै जाने हो।
कुमार सर, शिक्षकले यो तर्क गरेको अलि नसुहाउने क्या, जस्तो यो तर्क अरू कसैले गरेको भए म मान्थेँ होला।
अबको
एउटा शिक्षक जो आदरणीय गुरु जसले सिकाउन पर्ने, समाजलाई पथ प्रदर्शन गर्न पर्ने, उसले चाहिँ फलानुले पनि यसो गरिरहेको छ, त्यो भएर म पनि यो तर्क अलि सुहाएन क्या शिक्षकले।
नाइँ सर, मैले त्यो भन्न खोजेँ होइन। हामी अब्बल छौँ सर, हामी आइसिटीमा अब्बल छौँ, हामी अहिलेको प्रविधि सिकाउन अब्बल छौँ, तर राज्यले नीति बनाउनु पऱ्यो के सर। शिक्षक मात्र होइन नि त फ्याक्टर। यहाँ त तपाईँलाई यहाँ सुन्नुहोस्, हो आर्थिक भारको विषयमा त राज्यले सोच्नु पऱ्यो नि।
त्यही त मेरो मूल प्रश्न चाहिँ आर्थिक भार विषयकोमा थियो।
प्रत्येक वर्ष जन्माउने त सर, जन्माउन नसक्ने। अहिले पनि राज्यले अनुदानका नाममा विभिन्न नाममा प्रत्येक वर्ष अस्थायी प्रवृत्तिका शिक्षक राख्दै जाने, राज्यले नीति निर्माण गर्नु पऱ्यो भने हौँ मैले। म ल राज्यले नीति निर्माण गरेर राज्यले एउटा वेबमा जान्छ भने त हाम्रो त्यसमा आपत्ति छैन नि सर। हामी प्रत्येक वर्ष जन्माउने काम त राज्यले गरेको छ नि। म राहत जन्मिने मैले भनिसकेँ सर, म राहत आफै जन्मिया होइन सर, मलाई राज्यले राहत बनाइएको हो सर। मसँग क्षमता नभएको मान्छे होइन, क्षमता नभएको मान्छे शिक्षण पेसामा आउँदैन सर। मैले भने नि त अहिलेको आइसिटीमा हाम्रा कुनै शिक्षकहरू अब्बल छैनन् भन्ने होइन, पढाउन नसक्ने शिक्षक बाहिर जान्छ सर, म त्यो भन्छु। पढाउन नसक्ने शिक्षक शिक्षक पेसामै आउँदैन सर। पढाउन नसक्ने मान्छे त जो मान्छेसँग क्षमता छ, जो मान्छे पढाउन सक्ने क्यापेबल छ, जो अहिलेको शिक्षा पद्धतिसँग क्यापेबल छ, त्यो मान्छे मात्र शिक्षा क्षेत्रमा आउने हो नि सर। त्यो त हामीले प्रश्नै गर्न मिलेन नि।
त्यसो भन्दै गर्दा नि अघि तपाईँले निवृत्ति भरण योजना जुन सरकारले अस्ति अध्यादेश मार्फत ल्याएको छ त्यसमा तपाईँहरूको चर्को चर्को असहमति सुनिन्छ।
हजुर हो
मलाई चित्त नबुझेको कुरा चाहिँ सरकारले तपाईँहरूकै लागि गरेको हो नि, निजामती पाउनुहोस् है, निजामती कर्मचारी र शिक्षकलाई फरक फरक व्यवहार गरियो।
हजुर
अझ विशेष गरी तपाईँ शिक्षकहरूको आरोप त राज्यले हामीलाई सौतिनी व्यवहार गर्यो भन्ने तपाईँहरूको आरोप थियो।
यस
राज्यले त्यो माग सुनेको छ। अब सामाजिक सुरक्षा अन्तर्गत सामाजिक सुरक्षा कोषमा राखेर निवृत्ति भरण योजना भनेर तपाईँहरूका लागि ल्याइदिएको छ। अब चर्का चर्का स्वरले फेरि कराउने तपाईँ नै हुनुहुन्छ।
एकदम रमेश सर यति राम्रो क्वेसन गरिदिनु भयो। हामीले के चाहन्छौँ भने हामी यो देशका सबभन्दा सक्षम र सबैभन्दा बौद्धिक वर्ग हौँ। हामी राज्यले बनाएका नियम कानुन मान्छौँ, सबै चिज लागू गर्छौँ। सर 2075 सालमा स्थायी भएका साथीहरूलाई 2075 सालमै शिक्षा ऐन ल्याएर निमित्तीभरण लागू गर्दै भए हुन्थ्यो नि सर। 2080 साल 81 सालमा शिक्षा ऐन ल्याउने, अध्यादेश गर्ने, 2075 सालमा भएका त्योभन्दा अगाडिकालाई सबै पेन्सन खान पाउने, 2075 सालभन्दा पछाडिकालाई सौतेनी व्यवहार गर्न पाइन्छ सर? ऐन ल्याउनु पर्यो, ऐन लागू भएको दिनदेखि निमित्त भरण गरोस् न सर। यो राज्यले हामी स्वीकार्छौँ नि सर। 2075 सालमा स्थायी भएको छ। सामाजिक सुरक्षा कोषको बारेमा मैले सबै डिटेल गरिनँ हजुरसँग, सबैलाई त्यो अवगत नै छ। 2075 सालमा साथीहरू स्थायी हुन्छन्, 2021 सालमा आएर निमित्त भरण लागू गर्ने भन्छ। अनि राज्यले यो नीति हो कि राज्य संयन्त्रमा बसेका मान्छेको अलिकता सोच पनि हुनुपर्छ नि सर। म जस्तो शैक्षिक वर्गले
त्यही त हामी एउटा सङ्क्रमणकालीन अवस्थाबाट राजनीतिक रूपमा भन्नुहोस्, हाम्रो प्रणालीगत रूपमा भन्नुहोस्, सङ्क्रमणकालीन अवस्थाबाट बिस्तारै माथि उठ्दैछौँ। यो त व्यवस्थापन हुँदैछ नि कुमार सर, यसलाई सकारात्मक हुनु पनि सिकौँ न हामी।
एकदम रमेश सर हो, यसलाई हामीले सकारात्मक मान्छौँ। हो, राज्यले सङ्क्रमणकालीन अवस्थामा आएको योभन्दा अगाडिका सबै कुराहरूलाई यथावत राखेर अब राज्यले नयाँ नीति निर्माण गरोस्। 2028 सालको के अरे शिक्षा ऐन अहिलेसम्म परिवर्तन गर्न नसक्ने सर,
भनेको तपाईँहरूको असहमति चाहिँ 75 साल जे मिति राखिएको छ त्यसमा असहमति हो।
एकदम असम्भव सर।
शिक्षा ऐन आयोभन्दा पछाडि राज्यले जब कानुन लागू भइसकेपछि सर त्योभन्दा पछि कार्यान्वयन गराउने हो नि त सर। कार्यान्वयन कानुनै आएको छैन सर। कानुन नआउनुभन्दा दशौँ वर्ष अगाडिका कुराहरूलाई ल मैले भने नि त राजा थियो त यो देशमा, प्रजातन्त्र आयो त सर। प्रजातन्त्र आएपछि पनि राजा भनेर गुणगान गाइरहेका मान्छेहरू पनि छन्, विभिन्न पहिलाका पद्धतिहरूका कुराहरू गर्लान् सर। ऐन आउन कहाँ छ कहाँ छ, शिक्षा ऐन विचाराधीन छ, सदनमा पेश भएको छ। अनि यो त शिक्षा ऐन नल्याउँदैन रणनीति होइन सर। अनि एउटा मात्र शिक्षाको बुदालाई लिएर निमित्त भरणका नाममा अध्यादेश
कस्तो शिक्षा ऐन नल्याउने रणनीति भन्नुहुन्छ? सरकारले, शिक्षा मन्त्रीज्यूले पटक पटक भनिरहनु भएको छ यो पालिको हिउँदे अधिवेशनमा संसदले यो शिक्षा ऐन पास गर्दैछ।
सर, शिक्षा ऐनमा आउने बुदा जुन मेन एजेन्डाका रूपमा राखिएको छ हो सर, शिक्षा ऐनमा आउने कुरालाई शिक्षा ऐनमै समेट्दा हुन्छ नि सर। एउटा बुदा मात्र अध्यादेश मार्फत ल्याउनको कारण
तपाईँहरूको सहजताका लागि अध्यादेश ल्याइदिएको अरे नि त सरकारले, सामाजिक सुरक्षा कोषमा तपाईँहरूलाई चाँडो लानका लागि, त्यही सहजता होस् भन्नका लागि।
होइन, नियम खोज्नका लागि टिचरलाई चलाउने, 2081मा शिक्षा ऐन ल्याउने, 2075 भन्दा पछाडिका साथीहरूलाई पेन्सनबाट वञ्चित गरिदिने, उनीहरूले पाएका सुविधाहरू वञ्चित गराइदिने, शिक्षकलाई सडकमा ल्याउने, नियम खोजे होइन। अझ पनि शिक्षा ऐन अनि के भन्ने, ए टिचरलाई आन्दोलन गर्ने, हामीले अनि शिक्षा ऐन नल्याएको, तपाईँहरूले आन्दोलन गर्नु भएन। राज्यले यो देशमा सुशासन र नीति निर्माण गर्न त चाहँदै चाहँदैन।
ओके,
सबैभन्दा पहिला मैले यहाँनिर जोडिहालेँ सर, शिक्षकका मर्का मैले हजुरले रमेश सरले नसोधेकै क्वेसन पनि मैले यहाँ के भनौँ भने शिक्षकका मर्का पनि बुझिदिनु पऱ्यो। शिक्षक हो सर, फ्याक्टर होला ल, शिक्षामा गुणस्तर शिक्षामा कुनै सबै शिक्षकहरूलाई कुनै ठाउँमा मिस्टेक नगरे होला।
म यही प्रश्नमा आउँदै थिएँ कि जस्तो तपाईँ आफै एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, सामुदायिक विद्यालयका शिक्षकहरूलाई अक्सर लाग्ने गरेको आरोप के हो भने अधिकार माग्नुहुन्छ, सडकमा आउनुहुन्छ, तपाईँका सेवा सुविधाका कुरा गर्नुहुन्छ, तलबका कुरा गर्नुहुन्छ, निवृत्ति भरणका कुरा गर्नुभयो तपाईँले चर्को चर्को आवाजमा।
हजुर हजुर
कहिले तपाईँहरूले सामुदायिक विद्यालयमा पढ्ने अभिभावकका छोराछोरीहरूको पीडा पनि बोलिदिनुहोस् न।
एकदम
माइती घरमा आएर कुनै दिन 1.25 लाख शिक्षकहरूले चाहिँ यो देशमा विद्यालय, कतिपय विद्यालयमा शैक्षिक पूर्वाधार गतिलो भएन, शिक्षामा चाहिने स्रोत सामग्री हामीले पाएनौँ, अभिभावकहरूले आज सामुदायिक विद्यालयमा पनि शुल्क तिर्नु परिरहेको छ, शिक्षकहरू तपाईँ जस्ता शिक्षकहरू हाजिर गरेर टाप कसेर घर गएका छन्, उनीहरूले राम्रोसँग नपढाएर ती विद्यार्थीहरूको भविष्य बर्बाद भएको छ, त्यो भनेर आन्दोलन गरिदिनुहोस् न तपाईँहरू 1.25 लाख शिक्षक आएर माइती घरमा।
सर, हाम्रो आन्दोलन भनेको हाम्रो लागि मात्र होइन, सामुदायिक विद्यालयमा पढ्ने जो एकदम आर्थिक स्थितिमा निम्न स्तरका भाइ बहिनीहरू छन् सबैका लागि, उनीहरूका लागि नै हामीले आन्दोलन सर।
त्यो कसरी सर? तपाईँहरू पक्नुहोस् है, पक्नुहोस्, तपाईँको आन्दोलनमा उठेको हामीले धेरै उठाएको एउटा विषय भन्दैछु।
मैले
तपाईँहरू निजी विद्यालयमा आफ्ना छोराछोरी पढ्नका लागि जिम्मा लगाएर माइती घरमा आएर सरकारी स्कुलमा ताला लगाएर आएर आन्दोलन गर्नुहुन्छ, कसरी सामुदायिक विद्यालयका ती बालबालिकालाई सोच्नुभयो तपाईँहरूले?
यो एकदम गलत हो सर। हामी आन्दोलन आउँदाखेरि हामीले आन्दोलन गरेपछि हामीले आन्दोलन गरिसकेपछिको जति पिरियड थियो त्यो पिरियडमा हामीले बिदाको टाइम शनिबार बनाएर पनि हामीले पढाएका छौँ सर। त्यो एकदम गलत हो। र के सामुदायिक विद्यालयमा पढाउनु पर्ने सामुदायिक विद्यालयका टिचरका छोराछोरी मात्र हो? यो राज्यमा अरू कोही छैन समेन्द्र? अरूले पनि पढाउने कि नपढाउने?
होइन होइन, तपाईँले अघिदेखि अरूलाई दोष लगाइरहनु भएको छ कि पहिला शिक्षकले आफू सुध्रिनु पर्यो नि सर।
होइन होइन, हामी सुध्रिने होइन सर।
पर्नुहोस् है, सामुदायिक विद्यालयमा तपाईँ आज किन आफ्ना छोराछोरी पढाउनु, तपाईँले पढाउनु भएको छैन मलाई थाहा छैन, तपाईँ जस्ता शिक्षकहरू किन पढाउनुहुन्न भने तपाईँहरूलाई त्यो विद्यालयमाथि आज विश्वास छैन।
मैले भने हामी पढाउँछौँ सर, एकदम
किन मैले त्यो विद्यालयमा गइसकेपछि के काम गर्छु भन्ने तपाईँलाई प्रश्न थाहा छ।
एकदम।
तपाईँहरूलाई आफूले पढाउने विद्यालयमाथि विश्वास छैन, त्यहाँभित्रको पठन पाठन क्रियाकलाप कसरी हुन्छ भन्नेमा तपाईँ प्रश्न हुनुहुन्छ। त्यो भएर आफ्ना छोराछोरीको भविष्य नबिगार्नका लागि तपाईँहरू त्यहाँ पढाउनुहुन्न।
नेपालमा सर, नेपालमा संस्थागत विद्यालय कहाँ छन्?
तपाईँहरूलाई लागेको आरोप यो छ आजको दिन।
सहर केन्द्रित मात्र छन्। सामुदायिक विद्यालयहरू गाउँतिर नेपाल धेरै सहर कति छ नेपालमा, गाउँ पहाड विकट ठाउँ कति छ सर? संस्थागत विद्यालय सबै ठाउँ छन्। सामुदायिक विद्यालयका टिचरहरूका छोराछोरी सामुदायिक विद्यालयमा पढ्दैनन् भन्ने यो सरासर गलत हो सर। सबै सामुदायिक विद्यालयका शिक्षकहरूका छोराछोरी सामुदायिक विद्यालयमै पढ्छन्। तपाईँले सामुदायिक विद्यालय खस्किनुको पछाडि शिक्षक फ्याक्टर होइन नि सर। एउटा शिक्षक 4-4 महिना तलब नखाएर तपाईँलाई सर यो कुरा कहिले बोलिदिनुहुन्छ? तपाईँहरूले पनि बोलिदिनु पर्यो। मैले भने सर यहाँनिर नानी होइन, हजुर होइन, शिक्षा मन्त्रीले बोल्नुहुन्छ प्रत्येकचोटि, जुन शिक्षा मन्त्री आए पनि म पर हो नि सर, मैले प्रत्येक महिना शिक्षकलाई तलब खुवाउन सकेका छैन सर।
पक्नुहोस् है, हामीले पटक पटक प्रश्न उठाएका छौँ यो विषयमा, अनि शिक्षा मन्त्रीले अस्ति मात्रै एउटा निर्देशन दिनुभएको छ।
यो राज्यले केही शिक्षक मात्र हुन् यो देशका के अरे बदुवा चाहिँ सबै एउटा शिक्षकमाथि मात्र फ्याक्टर होइन नि सर। एउटा टिचर 4 महिना तलब खा हुँदैन सर, उसले एकजना पसलेको अगाडि उधारोको रूपमा 4 महिनासम्म मरिनु परे हुन्छ।
त्यो पीडा म बुझ्छु फेरि तपाईँको।
एकजना शिक्षकले एउटा मेडिकलमा जाँदाखेरि आफ्ना छोराछोरीको उपचारको लागि 4 महिना उधारो गर्नुपर्छ। एउटा शिक्षकले भाडामा बस्दाखेरि एउटा घरबेटीसँग 4 महिना उधारो सहकार्य गर्नुपर्छ। अब त्यो टिचर समाजमा त्यो टिचरको प्रतिष्ठा के होला सर? अनि एउटा भोकै पेटमा बसेको शिक्षकले गुणस्तरका कुरा गर्ने सर? योभन्दा पीडा दैनिक मजदुरी गर्ने मान्छेले डेली काम गरेर डेली मजदुरी पैसा पाएर साँझ बिहान जीविकोपार्जन गर्न सक्छ भने शिक्षकका पीडाहरू तपाईँहरूले पनि बोलिदिनुपर्छ सर। यो मैले यहाँनिर सरलाई अझ रमेश सरलाई मैले थोरै के जोडेँ भने अनि शिक्षकलाई फ्याक्टर बनाइन्छ सर।
कुमार सर,
शिक्षकका छोराछोरी सरकारी स्कुलमा पढेनन्, शिक्षकले सामुदायिक स्कुलको विद्यार्थीहरूको गुणस्तर बढाएन। होइन सर, यो एकदम सर हामीमाथि लगाएको हो। शिक्षकलाई जबसम्म यो राज्यले सम्मान गर्न जान्दैन, शिक्षकलाई जबसम्म यो राज्यले पेटभरि शिक्षकले मागेको, शिक्षकलाई काम गराओस्, शिक्षकले मागेको तलब दिया छैन भनेको छैनौँ नि, तर तलब दिने 4 महिनामा सर, 4 महिनामा तपाईँले के हुन्छ यो देशको महँगी देख्नु भएको छ नि सर। उधारो तपाईँलाई मैले भने Ramesh sir please, Ramesh sir एउटा घर भाडामा बस्ने टिचरले 4 महिनासम्म उधारो हुँदाखेरि घर बेटीले शिक्षकसँग गर्ने बिहेभ कसो होला?
कुमार सर, म अन्त्यमा छु, मसँग एकदमै सीमित समय छ। अब अन्त्यमा चाहिँ एकदमै एक लाइनमा राहत शिक्षकको व्यवस्थापन सरकारले कसरी गर्ने, एकदमै छोटोमा,
राहत शिक्षक सर, हामी राहत शिक्षकलाई सरकारलाई आर्थिक भार पनि पर्दैन। सरकारले कुनै पनि अहिले पनि करिब
यसलाई भूमिका नभइदिकन।
55-56 हजार शिक्षक दरबन्दी खाली छ। हामी 40,000 राहत शिक्षक छौँ। 40,000 राहत शिक्षकलाई सबै सेवा सुविधा सबै दिएको छ। यसलाई चाहे दरबन्दीमा रूपान्तरण गरोस्, चाहे आन्तरिक प्रतिस्पर्धाबाट गरोस्, चाहे जसरी गरोस्, स्थायित्व हुनुपर्छ। बिना विस्थापित कुनै पनि राहत शिक्षक साथीहरूको आत्मस्वाभिमानमा आँच नआउने गरी, विस्थापित नहुने गरी स्थापित गर्नुपर्छ। हामी राज्यका अङ्ग हौँ, हामीले पनि यो राज्यलाई ठुलो योगदान दिएका छौँ र राज्यलाई आर्थिक भार पनि राहत शिक्षकलाई स्थायी गर्दाखेरि राज्यलाई कुनै आर्थिक भार पर्दैन।
हस् हस् कुमार सर, म विद्यालय शिक्षा विधेयक जो अहिले छलफलको क्रममा रहेको छ यो बन्दै गर्दाखेरि यो हिउँदे अधिवेशनबाट पारित होस् र तपाईँ जस्ता राहत शिक्षकहरू जो पीडा आज तपाईँले बोल्नुभयो त्यो चाहिँ अब शिक्षकहरूले भोग्नु नपरोस् र हामी गुणस्तरीय शिक्षातर्फ अग्रसर हुन सकौँ भन्ने कामना गर्छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद टिभी टुडेजलाई। र हामी जस्तै राहत मात्र नभएर राहत, अस्थायी बाल विकास कर्मचारी, विद्यालय कर्मचारी लगायत अस्थायी प्रवृत्ति स्थायी साथीहरू सबैका शिक्षकका बुलन्द आवाजहरू सरकार समक्ष पुर्याउने काम जुन गरिदिएको छ अझ पनि निरन्तर गरोस्। र रमेश सरले मलाई यो एकदम सुवर्ण अवसर दिनुभयो, यसको लागि विशेष धन्यवाद 40,000 राहत शिक्षकको तर्फबाट। धन्यवाद रमेश सर।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेपाल राहत शिक्षक समितिका सहसंरक्षक कुमार बजगाइ सर। यो समाजसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
Good morning all, awesome choice of all. ICCC awesome, courageous छ जो, एडभेन्चरस मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.